अब वास्तविक रूपमा हामीले अब रिसलाई रोक्नको लागि अब हामी अगाडि बढ्दैछौँ, अब गहिरो जाँदैछ अभ्यास है। इच्छा पुरा नहुँदा रिस उठ्छ अरे, इच्छा पुरा हुँदाखेरि अरूले अनि बाधा गर्छ भने त्यहाँ रिस उठ्छ अरे। त्यस कारण पहिला इच्छा पुरा नहुँदाखेरि रिस उठ्छ भन्नेमा हामी तिनवटा छ अरे। जस्तै अब यहाँ बनिएको छ, आफूलाई आफ्नो ख्यातिमा आफू दुःख पाउँदाखेरि, आफूलाई अरूले हेला गर्दाखेरि, आफूलाई अरूले कटु वचन बोल्दाखेरि, आफूलाई अरूले अनि ख्यातिमा बेइज्जत गर्दाखेरि अनि त्यहाँ रिस उठ्छ, त्यहाँ मन दुखी हुन्छ, रिस उठ्छ अरे। त्यसको बारेमा यहाँ बताउँदैछ, त्यसमा कसरी अभ्यास गर्ने भन्ने बताउँदै हुनुहुन्छ। अनि अर्को चाहिँ आफ्नो साथीहरूलाई त्यस्तो गर्यो भने रिस उठ्छ, र शत्रुहरूलाई अरूले राम्रो गर्यो भने रिस उठ्छ, यसमा कसरी अभ्यास गर्ने भन्ने कुरा बताउँदै हुनुहुन्छ। र पहिलो सुरु चाहिँ आफूलाई दुःख हुँदाखेरि कसरी अभ्यास गर्ने त, आफूलाई दुःख हुँदाखेरि कसरी अभ्यास गर्ने त भन्ने बारेमा बताउँदै हुनुहुन्छ। र यसरी आफूलाई दुःख हुँदाखेरि अभ्यास गर्नलाई तिनवटा तरिकाको सहनशीलता छ अरे। पहिला सुरु दुःखलाई दुःख नै हो भनेर स्वीकारेर हामीले चाहिँ सहनशीलता अपनाउन सक्छौँ। दोस्रो चाहिँ वास्तविकतामा समृद्धि सत्यमा सबै चिज देखेको मात्रै हुन्, यिनीहरू दुःख सुख भनेको हुन्छ भनेर बुझ्ने र शून्यतामा परमार्थ सत्यमा शून्य हुन्, त्यसमा रिसाउने कुरा केही पनि छैन भनेर चाहिँ वास्तविकतालाई बुझेर सहनशीलता अभ्यास गर्ने दोस्रो अभ्यास हो। र तेस्रो अभ्यास चाहिँ जस्तोसुकै अवस्थामा पनि शत्रुलाई रिसाउँदाखेरि हामीलाई जुन व्यक्तिले दुःख दिन्छ नि त्यो व्यक्तिलाई हामी कहिले पनि शत्रु नठान्ने, त्यसरी नठानेर जसरी भए पनि हामीले चाहिँ उसलाई भ्रमण गर्नलाई, सहनशीलता उत्पन्न गर्नलाई सहायता गर्ने व्यक्ति नै हो भनेर त्यसरी चाहिँ हामीले सहनशीलता अभ्यास गर्नुपर्छ। तिनवटा तरिकाको सहनशीलता अभ्यास। र पहिलो सुरु चाहिँ दुःखलाई स्वीकारेर सहनशीलता अभ्यास गर्ने, त्यसमा पनि चारवटा छन्। पहिलो सुरुमा चाहिँ संसारको अस्तित्व नै, संसारको रीत नै, संसार भन्नु नै दुःखदायक छ भन्ने बुझेर अनि हामीले सहनशीलता अभ्यास गर्नुपर्छ। देवी ग्युनी रेङ्गा ज्यू दुङ्गा ग्युनी सिन्धुमा। हेर हेर, यो संसारमा जन्मेपछि जहाँ पनि दुःख छ, यो संसारमा सुख धेरै कम छ अरे। यो संसारमा सुख कहिलेकाहीँ मात्रै प्राप्त गर्छ, तर दुःख अनगिन्ती धेरै प्राप्त गर्छ। अर्थात् हामीले केही चिज भोजन गर्दाखेरि, खाना खाँदा केही क्षण सुख हुन्छ, तर त्यही बढी खाइदियो भने त्यो दुःख हुन्छ, होइन? अनि हामीले लुगाहरू पहिला लाउँदाखेरि राम्रो हुन्छ, सुख हुन्छ, तर त्यही लुगा फोहोर हुन्छ, फेरि बनाउँछ, त्यहाँ दुःख हुन्छ। भनेपछि सुख हुने कारण थोरै छ, तर यो संसारमा दुःख हुने कारण धेरै छ अरे। त्यसकारण सुखको स्रोत थोरै छ, दुःखको स्रोत धेरै छ यो संसारमा। यो अहिले हाम्रो सांसारिक यो भवचक्रमा त्यस्तो छ। त्यसकारण संसारमा जन्मेपछि बढी दुःख नै छ भनेर चाहिँ बुझ्नुपर्छ, त्यो स्वीकार्नुपर्छ। ओहो, संसारमा जन्मेपछि बढी दुःख नै छ, सुख थोरै छ, त्योभन्दा कति गुणा कति गुणा दुःख बढी छ। त्यसकारण मलाई अरूले नराम्रो भन्यो भनेर किन मन दुखाउने? किनकि संसारमा दुःख नै छ। उसले मलाई गाली गरे पनि वास्तवमा त्यो दुःख नै हो, त्यो त संसारको रीत नै हो। संसारमा जन्मेपछि अरू नराम्रो भन्दाखेरि दुःख नै लाग्छ, त्यसकारण म किन रिसाउने, होइन? नराम्रो मान्छेहरू भेट्छ, चोरी गर्ने डकैती गर्ने मान्छेहरू भेट्छ। संसारमा जन्मेपछि ती मान्छेहरू भेट्छन् भेट्छन्, तिनीहरूबाट दुःख हुन्छ हुन्छ। त्यसकारण त्यो चाहिँ संसारमा भोग्नुपर्ने नै दुःखहरू, आफूले अकुशल कर्म गरेपछि भोग्नुपर्ने नै दुःख हो। त्यसकारण संसार नै दुःखदायक छ। त्यसमा संसार नै दुःखदायक भइसकेपछि म यसबाट किन भाग्ने? म स्वीकार्छु यो दुःख नै हो, यो दुःख हो। त्यसकारण म त्यो व्यक्तिलाई मेरो तर्फबाट कुनै नराम्रो भन्दिनँ, म मेरो मनलाई दुखित गराउँदिनँ। संसार नै यस्तै हो, दुःखदायक नै छ भनेर दुःखलाई दुःखै हो भनेर बुझेर अनि हामीले अभ्यास गर्नुपर्छ अरे। बुझ्नुभयो? दुःखलाई दुःख नै हो भनेर बुझेर अनि हामीले स्वीकारेर अभ्यास गर्नुपर्छ। जस्तै हामीलाई कुनै व्यक्तिले नराम्रो वचन बोल्न आयो, त फलाना ढिस्काना, त चोर नि, यस्तो कुकुर नि, यहाँ त्यहाँ मन परे मुख छोड्छ नि, त्यति बेला ओहो यो दुःख नै हो। संसारमा जन्मेपछि संसार भन्नु नै हामीले पहिला जन्ममा अकुशल कर्म गरेर आएर भोग्नुपर्ने दुःखको स्थान हो। पहिला जन्मले अलिकति पुण्य गरेकोले थोरै पुण्य हुन्छ, थोरै आनन्द आउँछ, तर बढी दुःख नै हुन्छ। त्यस कारण यसले मलाई आज नराम्रो वचन बोलेको पनि मैले आफूले कर्म गरेर आइसकेँ, यो संसारको रीत नै हो भोग्नुपर्ने। त्यस कारण म किन रिसाउने, यो दुःख नै हो, म रिसाउँदैन, यो स्वीकार्छु भनेर त्यसलाई अलिकति पनि मन दुखी नगराएर स्थिर भएर बस्ने। यसरी पनि हामीले अभ्यास गर्न सक्छौँ। दुःखलाई दुःखकै रूपमा स्वीकारेर अभ्यास गर्ने एउटा पहिलो अभ्यास है। र अब दुःखलाई दुःखकै रूपमा स्वीकारेर अभ्यास गर्ने क्रममा दोस्रो अभ्यास के छ भन्दा, हेर, दुःखलाई हामीले दुःख नै हो भनेर अभ्यास गर्न सक्यो भने हामीलाई संसारमा वैराग्य आउँछ अरे। त्यसकारण यो अति फाइदाजनक छ अरे। दुङ्गल मेपर ङेजु मेस, हेर, दुङ्गल मेपर ङेजु मेस देवे सिमखेरि तेम्पर मेस।
यसको अर्थ के हो भन्दाखेरि जब हामीलाई संसारमा दुःख हुन्छ, संसारमा दुःख हुन्छ, आफूलाई रोग लाग्छ, बुढेसकाल लाग्छ, आफूलाई मान्छेले आफ्नो मनपर्ने व्यक्ति छुट्नुपर्छ, आफूलाई मन नपर्ने व्यक्ति भेट्नुपर्छ, माया गर्ने व्यक्तिसँग छुट्नुपर्छ, गाली खानुपर्छ, झगडा गर्नुपर्छ। त्यो दुःख मनमा आएर नै अनि हामीलाई फिल के हुन्छ, ओहो संसार दुःख छ, अब म यसबाट मुक्त हुनु पर्यो। आखिर बिहे गरे पनि दुःखै रहेछ, बिहे नगरे पनि दुःखै रहेछ, साथी बनाए पनि दुःख रहेछ, नबनाए पनि दुःख रहेछ, खाना खाए पनि दुःख रहेछ, नखाए पनि दुःख रहेछ, संसार जहाँ गए पनि दुःख नै रहेछ भनेर चाहिँ एकदमै दुःखलाई भित्रबाट बुझेर आखिर संसार दुःखदायक नै रहेछ, भयो अब म यसबाट मुक्त हुनु पर्यो भनेर वैराग्यको मन चाहिँ दुःखबाट मात्रै आउँछ। स्वर्गका देवताहरू सुख मात्रै भएको हुनाले त्यहाँ सुखबाट मुक्त हुने, दुःखबाट मुक्त हुन्छ भन्ने भावना आउन गाह्रो छ। यद्यपि उनीहरूलाई दुःख छ भनेर संसारमा दुःख छ, मर्नुपर्छ भने थाहा छ, तर त्यो सुख यति भएर आउँछ कि त्यो दुःखको कल्पनै गर्न सक्दैन। हामी कहिलेकाहीँ फिल्म हेरेर एकदमै फिल्ममा एकदम इन्ट्रेस्ट भयो भने हामीलाई शरीर दुखिरहेछ भने पनि त्यो हामीले बिर्सेर भए पनि हेरिरहेको हुन्छ। यद्यपि हामीलाई थाहा छ शरीर दुखिरहेछ भनेर, त्यो हामी बिर्सिन्छौँ। त्यो जस्तै देवताहरू त्यसो भएर बसेको। त्यस कारण धनी व्यक्तिहरूले त्यहाँ धर्म गर्न सक्दैन नि, उनीहरू पैसाको लागि केही क्षणको सुखको लागि मरिमेट्छ, उनीहरू धर्म गर्न सक्दैन। धर्म गर्न उनीहरूलाई फुर्सदै हुँदैन। त्यसकारण जति बढी दुःख भयो त्यति संसारबाट मुक्त हुने वैराग्य आउँछ है, त्यति वैराग्य आउँछ। त्यसकारण दुःखले त हाम्रो सहायता गर्दैछ। त्यसकारण यो त वैराग्यको कारण हो। जब हामीलाई दुःख हुन्छ त्यसपछि हामीलाई त्यसबाट मुक्त हुने वैराग्य आउँछ। वैराग्य आएपछि के हुन्छ त, म संसारबाट तर्छु, म गुरुहरू अपनाउँछु, गुरु खोजी हुन्छ। गुरु खोजी भइसकेपछि गुरुहरूले बताएको शीलको पालना हुन्छ। शीलको पालना भएपछि अभ्यास गर्न जान्छ। अभ्यास गरिसकेपछि बिस्तारै बिस्तारै संसारबाट तर्न सकिन्छ। त्यसकारण हे मन, हे मान्छेहरू, हे शिष्यहरू, तिमीले आफ्नो मनलाई दरिलो गरेर समाऊ। दरिलो गरेर यो दुःखलाई दुःख नै हो भनेर स्वीकार कोसिस गर। दुःखलाई दुःख नै हो भनेर स्वीकार र यसबाट मुक्त हुन्छु भन्ने वैराग्य लिएर आऊ। त्यसको लागि तिमीले मन दुखी नगर। मनलाई दुखी नै हो, यो दुःख नै हो भनेर स्वीकारेर तिमीले अनि अभ्यास गर भन्नुभएको छ है। कातो कातो थे त कर्ण पास। कातो थे भनेको चाहिँ यो भगवद् गीतामा, यो हिन्दूहरूले भगवद् गीतामा के भन्छ भने, है भगवद् गीताको कुरा है। अब भगवद् गीतामा चाहिँ महादेवले पहिला एकचोटि महादेवले धेरै तपस्या गर्यो अरे। अब भगवद् गीता अनुसार त संसार सबै ब्रह्मा विष्णु महेश्वरले बनायो भन्ने कुरा चल्छ नि त, हामीले त्यसो मान्दैनौँ। तर यहाँ उनीहरूको अनुसार है अब संसार चाहिँ ब्रह्मा विष्णु के अरे महादेवले बनायो भन्छ। अनि महादेव चाहिँ ध्यानमा बसेर एकचोटि त्यति बेला चाहिँ अब ध्यानमा बसेर भगवद् गीताको कुरा है, ध्यानमा बसेर अब त्यो ध्यानमा धेरै बस्यो भने फेरि संसारको सृष्टि गर्ने, संसारलाई चाहिँ फेरि तहस नहस गर्ने अब कार्य हुन्छ नि, त्यो कार्य चाहिँ संसार तहस नहस गर्ने कार्य चाहिँ महादेवको हो। यदि उहाँ नै अब धेरै ध्यानमा बस्यो भने त त्यो काममा त बाधा भयो, बाधा भएपछि संसार कसरी चलाउने त भनेर चाहिँ अब सबैजनालाई अब गाह्रो भयो। त्यसपछि के गर्यो त अनि पार्वती पठाइदियो अरे कि। पार्वतीले आएर नाचेर डान्स गरेपछि अनि बल्ल अनि त्यो महादेवको आँखा खोल्यो अरे कि। आँखा खोलेर उहाँको तपस्या भङ्ग भयो अरे। भङ्ग भएपछि बल्ल अनि फेरि संसारको चाहिँ नियम बिस्तारै चल्यो अरे कि, मरण हुने जन्म हुने त्यो सबै उहाँले फेरि गरायो अरे। त्यसरी कारण छ। त्यस्तो महादेवलाई होइन हो, त्यस्तो तपस्या भङ्ग गराउने पार्वतीलाई श्रद्धा गर्ने भक्तजनहरूले होइन, अनि एउटा एक वर्षको एउटा टाइममा सायद अब शिवरात्रि पनि हुनसक्छ है, यो हिन्दूहरूको एउटा हो, एक दिन अथवा 3 दिन त्यतिभित्र चाहिँ एक दिन व्रत बस्ने या 3 दिन व्रत बसेर आफ्नो शरीरमा विभिन्न तरिकाले चाहिँ दुःख दिएर आफ्नो शरीरलाई आगो जलाउने होइन, कोइलाहरू तातो कोइलामा हिँडेर शरीरलाई दुःख दिएर त्यस्तो पनि तपस्याहरू गर्छ नि। त्यो पार्वतीलाई खुसी बनाउनुको लागि उनीहरूले 3 दिनसम्म, एक दिनदेखि लिएर 3 दिनसम्म तपस्या गरेर शरीरमा आगो बाल्ने, आगोमा हिँड्ने यसो गरेर तपस्या गरेर पार्वतीलाई खुसी बनाउन उनीहरूले कोसिस गर्छ अरे। एउटा अर्को चाहिँ कर्णतपा भन्ने छ अरे। कर्णतपा भनेको चाहिँ फेरि इन्डियाकै एउटा परम्परा हो। अनि उनीहरूले चाहिँ आफ्नो नामको लागि के गर्छ भन्दा एकअर्कालाई चाहिँ चक्कु कोपाको पर्छ अरे। चक्कु कोपाको गर्ने, एकअर्काको शरीरमा चाहिँ घाउ बनाएर अनि के भन्छ दुःख दिन्छ। त्यसै जसले त्यो बढी दुःख छाप्न सक्यो नि त्यो मान्छेको नाम चाहिँ पहिला राख्छ अरे। अब यहाँ के कुरा भन्नुभएको छ शान्तिदेवले, पार्वतीलाई खुसी बनाउनको लागि पनि 3 दिनसम्म व्रत बसेर आफ्नो शरीरमा आगो बलाएर आगोमा हिँडेर त्यसरी तपस्या गर्छ नि, त्यो दुःखलाई उनीहरू सहन्छन् रे भने म त हामीहरू बोधिचित्त उत्पन्न गरेर संसारको सबै प्राणी हितको लागि बुद्धत्व प्राप्त गर्नको लागि लागेको व्यक्तिले किन दुःखलाई किन सहनु पर्दैन? हामीले त्योभन्दा पनि ठुलो काम सबै प्राणी हितको लागि हामीले बोधिचित्त उत्पन्न गर्दैछौँ भने त्यसको लागि हामी संसारबाट तर्नको लागि राग द्वेष मोह त्याग्नको लागि हामी लाग्दैछौँ भने हामीले यो सहनशीलता संसारमा भएको दुःखहरूलाई हामीले किन सहनु पर्दैन? सहनुपर्छ। किन सहनु पर्दैन? सहन योग्य छ भन्नुभएको छ। कर्ण तपाहरूले चाहिँ आफ्नो नामको लागि मात्रै पनि एकअर्काले चाहिँ चक्कु चक्कु घोपेर भालाहरू घोपेर सहनशीलता अपनाउँछ भने त्यो साधारण नामको लागि उसले त्यति दुःख सहन्छ भने हामी त बोधिचित्त उत्पन्न गरेर संसारको सबै प्राणीको लागि उद्धारको लागि अब धर्म गर्छु भनेर लागेको व्यक्तिहरूले संसारको दुःखदेखि भागेर किन भाग्नु है? हामी पनि त्यो दुःखहरूलाई सहनुपर्छ। हामीले झन् सहन योग्य छ, हामीले सहनु झन् पर्छ भनेर चाहिँ अनि शान्तिदेवले भन्नुहुन्छ है। भन्न खोजेको चाहिँ साधारण सुखको लागि, साधारण खुसी बनाउनुको लागि, कोही व्यक्ति खुसी बनाउनुको लागि, कोही व्यक्तिले नामको लागि पनि धेरै ठुल्ठुलो दुःखहरूलाई सहनशीलता गर्छ भने हामीले संसारको सबै प्राणी हितको लागि लागेको व्यक्तिहरू भएको हुनाले हामीले त भयङ्कर दुःखहरूलाई किन सहनु पर्दैन? सहनु पर्छ, सहन योग्य छ भनेर भन्दै हुनुहुन्छ। हामीलाई यहाँ खुसी बनाउँदै हुनुहुन्छ कि उहाँले तिमीले यस्तो गर्न सक्छौ भनेर चाहिँ हामीलाई उत्साह गर्नको लागि यो उदाहरण दिएको हो है। कादो पान्दा कादो थेदा गर्न सेक्दा चेसो छोरवानी धुमे सैजिक थारपाई धुइन्दु दानी चिची थारस। त्यसकारण आफूले धेरै ठुलो उद्देश्यको लागि हामी बोधिचित्त उत्पन्न गरिरहेछौँ भने हामीले चाहिँ सहनशीलता किन उत्पन्न गर्नु पर्दैन? सहनशीलता उत्पन्न गर्नुपर्छ नि। किन हामी डराउने? डराउनु पर्दैन। उनीहरू डराउँदैन, हामी किन डराउने भन्ने कुराहरू हो है।